हेलो मेरो सानो परिवार, धेरै राम्रो हुनुहुन्छ भन्ने आशा गर्दै आज फेरि नयाँ भिडियोको साथ हाजिर छु। आज म हजुरहरूलाई सेयर गर्दैछु राति सुत्नु अगाडि हामीले हाम्रो स्किनलाई कसरी केयर गर्नुपर्छ, विशेष गरी हाम्रो अनुहारको। राति सुत्नु अगाडि अगर हामीले हाम्रो अनुहारलाई कसरी केयर गर्दाखेरि चाहिँ हाम्रो अनुहार हमेसा फ्रेस र जवान बसिबस्नेछ, ग्लोइङ तरोताजा हुनेछ, स्किन ब्राइट हुनेछ, स्किन हमेसा टाइट पनि देखिनेछ। र आउनुहोस् भिडियो अन्तसम्म हेर्नुहोस्, मन परेमा लाइक सेयर गरेर आफू पनि प्रयोग गर्नुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् र बेल आइकन पनि दबाउनुहोस्। र ज्यादा केही नभनिकन आज म नाइट केयर रुटिनमा जाँदैछु, हामीले कसरी गर्नुपर्ने हो। र तपाईँहरूको अनुहार अगर मेकअप छ, अनुहारमा मेकअप छ या छैन भने पनि तपाईँले के गर्नुपर्छ भनेपछि राति सुत्ने अगाडि अलिकति ओइल क्लिन्जिङ गर्नुहोस्। ओइल कुनै कोकोनट ओइल क्लिनको लागि बहुतै राम्रो हो। तपाईँको अनुहारमा मेकअप छ भने पनि बहुतै राम्रो काम गर्छ र यतिकै छैन भने पनि यसैले क्लिन गर्नुहोस्, यसले क्लिन्जिङको पनि काम गर्छ। र ओइल क्लिन्जिङ गर्नुहोस् आफ्नो चेहरामा राति, सबभन्दा पहिलो स्टेप हो यो, हैन। आँखामा काजल छ भने पनि मजाले यसलाई रिमुभ गर्न सक्नुहुन्छ। त्यो प्रकारले मजाले क्लिन गर्नुहोस् आफ्नो चेहरा। धुलो मैला सब यसले निकाल्छ ओइलले। त्यसपछि एउटा रुमाललाई अलिकति पानीमा डुबाउनुहोस्। डुबाएर यसलाई अब अलिकति ड्राई जस्तो बनाउनुहोस्। त्यसपछि आफ्नो अनुहार मजाले रिमुभ गर्नुहोस्। यति गर्नुभयो, फर्स्ट स्टेप भयो, तपाईँले ओइल क्लिनिङ गर्नुभयो, हैन। अब तपाईँले गर्नुपर्छ फेस वास। र होममेड फेस वासको लागि मैले लिएको छु, हेर्नुहोस् यहाँ मैले लिएको छु अलिकति कफी पाउडर, अलिकति कस्तुरी बेसर र अलिकति बेसन। अब यसमा अलिकति पानी एड गर्नुहोस्। हेर्नुहोस्, यो एउटा भयो फेस वास। अब यसले आफ्नो अनुहारलाई मजाले मसाज गर्नुहोस्। यसरी मजाले गर्नुहोस्, मसाज गर्नुहोस्। त्यसपछि यसलाई वास गर्नुहोस्, सिर्फ 1 मिनटसम्म दल्नुहोस्, ज्यादा होइन। जस्तो हामीले फेस वास गर्छौँ, त्यो बाहिरको फेस वास किनेर ल्याएर जसरी फेस वास गर्छौँ त्यसरी नै यसले वास गर्नुहोस्। त्यसपछि यसलाई अब तपाईँहरूले के गर्नुपर्छ, अब मैले यहाँ यसरी रिमुभ गरेर देखाउँदैछु, होइन। तपाईँहरू के गर्नुहोस् भनेपछि वास गर्नुहोस्, बाथरुममा गएर मजाले आफ्नो चेहरालाई वास गर्नुहोस्। बेसन र बेसर सबैको घरमै हुन्छ र कफी पनि अगर छैन भने 2 रुपियाँको पाउच हो, 2 रुपियाँमा पाइहाल्नुहुन्छ, दुई चारवटा ल्याएर राख्नुहोस्, धेरै दिन पुग्छ तपाईँहरूलाई। र अब यो जो रुमाल लिनुहुन्छ नि, सफ्ट रुमाल लिनुहोस्, एकदमै सफ्ट, जाते हाम्रो स्किनलाई कुनै पनि खरोच नआओस्। बस यति भयो। मजाले वास गरिसकेपछि तपाईँहरूले अब थर्ड स्टेप के गर्नुपर्छ, हाम्रो टोनर तपाईँहरू जे टोनर तपाईँहरू युज गर्दै आउनुभएको छ त्यो लगाउन सक्नुहुन्छ। यो रोज वाटर नै युज गर्छु, तपाईँहरू जे टोनर युज गर्नुहुन्छ त्यसलाई गर्नुहोस्, छैन भने रोज वाटर पनि गर्न सक्नुहुन्छ। स्प्रे बोतलमा हालेर राख्नुहोस् र स्प्रे गर्नुहोस्, त्यो अझै सुविधा हुन्छ। त्यो प्रकारले तपाईँहरूले लगाउनु भयो। यसलाई अब यहाँ सुक्न दिनुहोस्। सारा दिनको बाद तपाईँहरू अगर राति यस्तो प्रकारले दुई तिनवटा स्टेपले आफ्नो स्किन केयर गर्ने गर्नुभयो भने के हुन्छ, तपाईँको स्किनमा टेनिङ आइरहेको हुन्छ त्यो दूर हुन्छ। सारा दिन मैला जमेको हुन्छ हाम्रो पोर्सभित्र। यो गर्मीले अब गरम सुरु भयो होइन, गर्मी सुरु भयो, गर्मीले गर्दा के हुन्छ हाम्रो पसिना पनि जम्छ, जो हाम्रो छालाबाट तेल निस्किन्छ त्यो पनि जम्छ, धुलो मैला नि जम्छ। त्यसले गर्दा हाम्रो स्किनमा फोकाहरू जस्ता पिम्पल्सहरू यस्तो निस्किने गर्छ, ब्ल्याकहेड्सहरू पनि निस्किने गर्छ। र यसरी क्लिन गर्दाखेरि के हुन्छ, पोर्स हाम्रो सधैँ नै क्लिन हुन्छ। पोर्सलाई तपाईँले सधैँ क्लिन गर्नुभयो भने त्यो पोर्सबाट जो मैला जमेर जो साइड इफेक्ट हुन्थ्यो त्यो हुन बन्द हुन्छ।
तपाईको ओइल पनि कन्ट्रोल हुन्छ, पसिनालाई पनि कन्ट्रोल गर्छ। त्यसपछि तपाईको यो टेनिङ हुन्छ, ब्ल्याक हेड, यो त रिमुभ भयो। साथै जो रेगुलर क्लिन गर्नाले गर्दा हाम्रो स्किन के हुन्छ, शीतल हुन्छ, हाम्रो स्किन टाइट हुन्छ, ब्राइट पनि हुन्छ र टोन पनि हुन्छ। अब यति भयो, यो सकियो होइन। यो मैले यो सुकिएपछि हामीहरूले के गर्नुपर्छ भनेपछि होममेड नाइट क्रिम अगर हजुरहरूले बनाएर राख्नुभएको छ भने लगाउनुहोस्, अगर छैन भने होममेड नाइट क्रिम बनाएर राख्ने गर्नुहोस्। मैले होममेड नाइट क्रिम धेरै मेरो च्यानलमा धेरै भिडियो पाउनुहुन्छ जो होममेड नाइट क्रिमहरू हुन्छ, त्यहाँ मेरो च्यानलमा गएर सर्च गर्नुभयो भने होममेड नाइट क्रिम भनेर सर्च गर्नुभयो भने तपाईँहरूको सबै डिटेल्स आउनेछ। मैले जस्ट 2-4 दिन अगाडि राइसको होममेड नाइट क्रिम बनाएर राखेको थिएँ, राइस, फ्ल्याक्सिड्स र ओट्सको, र यो म अहिले लगाउँदै थिएँ। हेर्नु मैले कति बनाएर राखेको थिएँ र अहिले कति भयो। म डेली राति सुत्ने अगाडि यसलाई लगाउँछु। फ्रिजमा राख्नुहोस् तपाईँहरूले। अब यसलाई लगाउनुहोस्। यसमा मैले फ्ल्याक्स सिड्स पनि दिएको छु। यसले चाहिँ के हुन्छ, हाम्रो स्किनको यो जो ड्राई भएको स्किन छ, जो मोइस्चर हराइसकेको छ, त्यसलाई राम्रोसँगले मोइस्चर पुर्याउँछ, कोलाजनको लेभललाई बढाउन मद्दत गर्छ, हाम्रो स्किन हाइड्रेट गर्छ, हाम्रो स्किनमा डिप मोइस्चर गर्छ र स्किन टाइट बनाउँछ, साथै ब्राइट र ग्लोइङ पनि बनाउँछ। यो जो नाइट क्रिम हो, यो यसमा 3 चिज छ, 3 चिज मिलाएर पकाउनु पर्यो। त्यसको 10 मिनटसम्म पकाएर त्यसलाई छानेर जो निस्किन्छ जेल जस्तो, त्यसमा फेरि तपाईँले एलोभेरा जेल एड गर्नुहोस्, कुनै पनि सुट गर्ने ओइल एड गर्नुहोस्, भिटामिन ई क्याप्सुल एड गर्नुहोस्। त्यसपछि यसलाई मजाले मिक्स गरेर चाहिँ तपाईँले एउटा कन्टेनरमा भरेर फ्रिजमा राख्नुहोस्। र यस्तो प्रकारले मेरो अलिकति ज्यादा भयो, तपाईँहरू अलिकति कम लिन सक्नुहुन्छ। अब यति गरेर यसलाई यसरी मसाज गर्दै सुकाउनुहोस्। र के हुन्छ भनेपछि यो तपाईँहरू जतिखेर मसाज गर्दै आफ्नो अनुहारमा एब्जर्ब गर्नुहुन्छ नि, तपाईँले त्यतिखेरै फिल गर्नुहुन्छ कि यो क्रिमले चाहिँ तपाईँहरूको छालालाई कस्तो काम गर्छ। हेर्नुहोस्, यो पुरै एब्जर्ब भयो मेरो अनुहारमा। अब सारा दिनको बाद जो थाकेको शरीर हुन्छ, हाम्रो अनुहार आँखा पनि पुरा थाकिसकेको हुन्छ त्यतिखेर। र सुत्ने अगाडि अगर तपाईँले यस्तो प्रकारले क्लिन गर्नुहोस्, यस्तो प्रकारले केयर गर्नुभयो र सुत्नुभयो भने तपाईँको निन्द्रा पनि राम्रो आउँछ, रिल्याक्स फिल हुनेछ र आँखाको थकान दूर हुनेछ। आफ्नो जो थकान भइरहेको हुन्छ, हाम्रो अनुहार थकान भएर कस्तो मतलब कोही जानै छैन, बेजान भइरहेको हुन्छ, त्यसमा पनि जान फर्किनेछ। रेगुलर गर्नुहोस्।